स्मार्ट नेपाल हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। हातको औँला हेरेर आफ्नो स्वभाव कसरी थाहा पाउन सकिन्छ भन्ने विषयमा भिडियो प्रसारण गरिरहेका छौँ। हस्तरेखा तथा जन्ममितिका आधारमा भविष्यफल हेरिँदै आइएको छ। हामी धेर थोर त्यसमा विश्वास पनि गर्छौँ। यदि यी कुरामा विश्वास गर्नुहुन्छ भने अर्को एक तथ्य समेत फेला परेको छ। मनुष्यको हातको साहिली औँलाको आकारले व्यक्तिको स्वभाव बताउन सक्ने कुरा पत्ता लागेको हो। व्यक्तिको हात तीन भागमा विभाजित हुन्छ। यी तीन प्रकारका हातका साहिली औँलाको लम्बाइले तपाईको स्वभाव निर्धारण गर्न सक्छ। हामी यहाँ साहिली औँलाको लम्बाइ अनुसार तपाईको स्वभावको चर्चा गर्दैछौँ, जस अनुसार तपाई आफ्नो र साथीभाइको औँला हेरेर कस्तो व्यक्तित्व छ त्यसबारे पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईका हातको साइली औँला चोरी औँला भन्दा ठुलो छ भने तपाई जोखिमसँग खेल्न मन पराउने स्वभावको हुनुहुन्छ। तपाईको व्यक्तित्व आकर्षक र सुमधुर हुन्छ। तपाईलाई सहजै मानिसहरूले मन पराउँछन्। तर कुनै कुनै बेला तपाई आक्रामक हुने हुँदा आफैलाई त्यसले असर गर्न सक्छ। तपाई आफ्ना सहकर्मीको तुलनामा धेरै धन कमाउनुहुन्छ। यदि तपाईको हातको साहिली औँला चोरी औँला भन्दा सानो अर्थात् छोटो छ भने तपाई एक्लै बस्न मन पराउने स्वभावको हुनुहुन्छ। यसको असर तपाईको प्रेम जीवनमा समेत पर्दछ। मन परेको मानिसलाई भन्न नसक्नु तपाईको ठूलो कमजोरी हुन्छ। तपाई आत्मकेन्द्रित भएकाले आफू एक्लैमा रमाउनु हुन्छ। तपाईलाई अरूले बोलाएको ठाउँ वा भिडमा जान मन पर्दैन। यदि तपाईको हातको साहिली औँला चोरी औँला बराबर छ भने तपाईहरू शान्तिप्रिय हुनुहुन्छ। तपाई आफू शान्त बस्न रुचाउनुहुन्छ। तपाईको स्वभाव राम्रो हुने भएकाले दुई पक्षबीचको मध्यस्थकर्ताको भूमिकामा तपाई विश्वासपात्र हुनुहुन्छ। आफ्नो साथीलाई समेत तपाई अत्यन्तै प्रेम गर्ने स्वभावको हुनुहुन्छ। साथै भावनात्मक रूपमा स्थिर रहने भएकाले तपाई हतपत प्रतिक्रिया जनाउनुहुन्न। यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.